नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मिस्टर जनक खड्का युट्युब च्यानलमा। आज पनि हामीले वन रक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ नयाँ थप प्रश्नपत्र चाहिँ लिएर आइसकेका छौँ। आजसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। आज चाहिँ हामीले विशेष गरी मधेस प्रदेशसँग चाहिँ सम्बन्धित केही आउन सक्ने या अन्य प्रदेशसँग पनि सम्बन्धित प्रश्नहरू चाहिँ लिएर आएका छौँ। विशेष गरी सबै प्रदेशका लागि चाहिँ काम पनि लाग्नेछन् र मधेस प्रदेशमा पनि हालसालमा चाहिँ सोध्न सक्ने खालका प्रश्नहरू पनि रहेका छन् है त। त्यसै गरी तपाईँको मधेस प्रदेशको चाहिँ परीक्षा चाहिँ सुरु भइरहेको छ है। शारीरिक परीक्षण चाहिँ के त सुरु भइरहेको छ। तपाईँको अरूको पनि पालो आउँदै होला, सायद कति साथीहरूले चाहिँ दिइ पनि सक्नुभयो होला। सबैजनाले चाहिँ फिजिकल राम्रो गर्नु होला हैन। निकै मेहनत गरेर सबैजना लाग्नु भएको छ, सबैले राम्रोसँग चाहिँ दिनु होला। कोठा चाहिँ थोरै भए तापनि तपाईँले चाहिँ मेहनत चाहिँ अलिक बढी नै गर्नुपर्ने हुन्छ कोठा थोरै भएको कारणले गर्दा। त्यसै गरी तपाईँले चाहिँ फिजिकलमा चाहिँ राम्रोसँग चाहिँ दिनुहोला। तपाईँलाई शुभकामना छ, धेरै राम्रो सँग चाहिँ गर्नुहोला। त्यसै गरी राम्रो गर्नुभएको साथीहरूलाई पनि बधाई छ र अन्य साथीहरूले पनि परीक्षा चाहिँ तोकिसकेको छ, हेर्नु भएको छैन भने हेर्नुहोला हैन। तपाईँले पनि परीक्षाको लागि चाहिँ तयारी पोजिसनमा बस्नुहोला। त्यसै गरी तपाईँले फिजिकल पास भएपछि मात्रै के त मधेस प्रदेशमा के त लिखित चाहिँ दोस्रो चरणको इक्जाम चाहिँ लिखित चाहिँ दिनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले प्रश्नपत्रहरू चाहिँ राखेका छौँ। ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ है त। त्यसै गरी प्रश्नपत्र नम्बर 1 मा रहेको छ, हाल कार्यान्वयनमा रहेको वातावरण संरक्षण ऐन कुन हो भनेको छ। हाल कार्यान्वयन रहेको चाहिँ वातावरण संरक्षण ऐन चाहिँ कुन रहेछ भनेको छ। अप्सन नम्बर ए मा वातावरण संरक्षण ऐन 2053 भनेको छ। अप्सन नम्बर बी मा भनेको छ वातावरण संरक्षण ऐन 2064 भनेको छ। अप्सन नम्बर सी मा भनेको छ वातावरण संरक्षण ऐन 2076 भनेको छ। अप्सन नम्बर डी मा भनेको छ वातावरण संरक्षण ऐन 2079 भनेको छ है। हाम्रो चाहिँ हाल कार्यान्वयनमा रहेको वातावरण संरक्षण ऐन चाहिँ कुन हो भनेको छ। यो प्रश्न मैले पहिला पनि राखिदिएको थिएँ है साथीहरूले, पुरानो भिडियोहरू हेर्नु भएको साथीहरूलाई चाहिँ थाहा होला यो हैन। वातावरण संरक्षण ऐन पनि कति छ त 2076 छ भन्ने कुरा मैले पहिला कतै भिडियोमा पनि यसको बारेमा मैले भनेको थिएँ होला हैन। यसको बारेमा चाहिँ मैले पहिला पनि जानकारी गराएको थिएँ। जानकारी नभएको साथीहरूलाई चाहिँ यसै भिडियो मार्फत चाहिँ हाम्रो चाहिँ वातावरण संरक्षण ऐन चाहिँ 2076 रहेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। आज चाहिँ निकै महत्त्वपूर्ण प्रश्नहरू अध्ययन गर्दैछौँ है, भिडियो अन्तिमसम्म हेर्नु होला। आज प्रश्न पनि धेरै नै रहेका छन् है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा कति प्रजातिका मृगहरू पाइन्छन् भनेको छ। नेपालमा पनि मृग चाहिँ कति प्रजातिका चाहिँ पाइँदो रहेछ भनेको छ। हेरौँ है त। अप्सन नम्बर ए मा 6 प्रजाति, अप्सन नम्बर बी मा 5, अप्सन नम्बर सी मा 4, अप्सन नम्बर डी मा 7 भनेको छ है। नेपालमा कति प्रजातिका मृगहरू पाइन्छन् त यो चाहिँ तपाईँले कमेन्ट बक्समा गर्नुहोला। नेपालमा कति प्रजातिका चाहिँ मृगहरू पाइँदो रहेछन् तपाईँले पनि सँगसँगै कमेन्ट बक्समा चाहिँ सही उत्तर चाहिँ राख्नुहोला है त। नेपालमा चाहिँ कति त 6 प्रजातिका चाहिँ मृगहरू पाइन्छन् भनेर सम्झिने। कस्तुरी मृगका पनि 3 प्रजाति छन् हैन। हाम्रो कस्तुरी मृगका पनि 3 प्रजाति छन् भनेर सम्झिने। नेपालमा चाहिँ मृग चाहिँ 6 प्रजातिका चाहिँ पाइँदो रहेछन् भन्ने कुराहरू तपाईँले ख्याल गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा भनिएको छ, नेपालका रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रले कति क्षेत्रफल ओगटेको छ भनेको छ। प्रश्न नम्बर 3 मा रहेको छ है, नेपालको चाहिँ रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र कति क्षेत्रफल ओगटेको छन् भनेको छ। अप्सन नम्बर ए मा 1 10 100 हजार 50,561 हेक्टर भनेको छ है। 50,561 हेक्टर भनेको छ अप्सन नम्बर ए मा। अप्सन नम्बर बी मा 58,561 हेक्टर भनेको छ। त्यसै गरी अप्सन नम्बर सी मा 60,561 हेक्टर भनेको छ। अप्सन नम्बर डी मा 65,561 हेक्टर चाहिँ के त क्षेत्रफल चाहिँ ओगटेको छ भनेको छ है। नेपालका रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र कतिवटा छन् त 10वटा छन् हैन। तिनले चाहिँ कति क्षेत्रफल चाहिँ ओगटेका छन् भनेको छ। कति क्षेत्रफल ओगटेका छन् त हाम्रो 60,561 हेक्टर चाहिँ ओगटेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। नेपालमा रामसार सूचीमा सूचीकृत कतिवटा सिमसार क्षेत्रहरू रहेका छन् भनेर पनि सोध्न सक्छ। 10वटा रहेका छन् भनेर चाहिँ तपाईँले ख्याल गर्नुहोला। यो सबै प्रदेशमा चाहिँ तपाईँलाई काम लाग्छ। लुम्बिनी, कर्णाली, तपाईँको गण्डकी, कोशी, मधेस सबै प्रदेशका लागि चाहिँ काम लाग्ने प्रश्नहरू चाहिँ विशेष गरी मैले राखिदिएको छु है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ।
तपाईले नोट पनि गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 4 मा रहेको छ, गैर काष्ठ वन पैदावार स्रोत सर्वेक्षण मार्गदर्शन कहिले जारी भएको थियो भनेको छ है। हाम्रो चाहिँ गैर काष्ठ वन पैदावार स्रोत सर्वेक्षण मार्गदर्शन चाहिँ कहिले जारी भएको थियो भनेको छ। कहिले जारी भएको रहेछ हेरौँ है त। अप्सन नम्बर एमा 2067 भनेको छ, अप्सन नम्बर बीमा 2068 भनेको छ, अप्सन नम्बर सीमा भनेको छ 2060, अप्सन नम्बर डीमा भनेको छ 2000 कति त 69 भनेको छ है। गैर काष्ठ वन पैदावार स्रोत सर्वेक्षण मार्गदर्शन चाहिँ कहिले जारी गरिएको हो त? 2000 कति त 69 मा चाहिँ जारी गरिएको भन्ने कुरा चाहिँ मैले पहिला पनि कतै न कतै यो कुराहरू मैले पढाएको छु है। तपाईहरुले ख्याल नगर्नु भएको होला। यो प्रश्न पनि मैले पहिला पढाएको हुँ। निकै भिभिआई छ। यस्ता प्रश्नहरू पनि के त तपाईहरुमा चाहिँ राख्न सक्छ है। फिजिकल राम्रो गर्नु भएको साथीहरूले, राम्रो गर्न सक्ने क्षमता भएको साथीहरू चाहिँ टिपोट पनि गर्दा हुन्छ। तपाईलाई अन्य प्रदेशहरूमा पनि सबै प्रदेशमा चाहिँ काम लाग्छ। तपाईहरु एकपटक चाहिँ फाल्यो भनेर चाहिँ हरेस चाहिँ खानु भएन है। कोसिस चाहिँ जारी गर्नु पर्यो, तपाईले मेहनत चाहिँ जारी गर्नु पर्यो हैन भने। त्यसै गरी फिजिकललाई चाहिँ निकै महत्त्वका साथ चाहिँ दिनु होला। साथै लिखित पनि तपाईलाई निकै त्यति नै कम्पिटिसन हुन्छ है। तपाईको कति 10-12 हजार कति विद्यार्थी हुनुहुन्छ, 40-42 कति कोटा खुलेको छ हैन, त्यसमा पनि प्रतिस्पर्धा निकै हुने भएको कारणले गर्दा तपाईले लिखितलाई पनि त्यति नै ध्यान दिनुपर्ने हुन्छ र फिजिकल चाहिँ तपाईले एक्सिलेन्ट चाहिँ हान्नै पर्ने हुन्छ है। एक्सिलेन्ट हाने त कामै छैन भने नि भयो, सबै साथीहरूले एक्सिलेन्ट हान्ने, आफूले चाहिँ गुड हानेको पास भएको चाहिँ के त जागिर खान चाहिँ सकिँदैन हैन। सिधै 5 नम्बर चाहिँ तपाईहरुको कट्ने भएको कारणले गर्दा तपाईको पहिला सुरुमै प्राथमिकता चाहिँ हाम्रो केसमा दिनु पर्यो त हामीले भने फिजिकललाई चाहिँ विशेष गरी ध्यान दिनु पर्यो। साथै लिखितमा पनि फुत्किने भनेकै तपाईहरु 0.5 ले एउटा सामान्य प्रश्नले गर्दा झुकिएको कारणले गर्दा तपाईहरु फालिने हो हैन। अर्को साथीले चाहिँ तपाई फालिएर अर्को साथीले चाहिँ जागिर खाने भन्ने कुराहरू सम्झिनु होला। त्यसैले प्रश्नहरूलाई चाहिँ राम्रोसँग निहालेर पढ्ने, नआत्तिने, नआत्तिएर चाहिँ इक्जाममा चाहिँ हलमा चाहिँ तपाईले गर्ने है त। तपाईले यहाँ सामान्य लागेको प्रश्न पनि त्यहाँ तपाईलाई निकै गाह्रो लाग्छ है, त्यो चाहिँ ख्याल गर्नु होला। त्यसै गरी अब प्रश्न नम्बर 5 तर्फ पनि जाउँ हैन। प्रश्न नम्बर 5 मा भनिएको छ, जैविक विविधता दशक कुन अवधि हो भनेको छ है। जैविक विविधता दशक चाहिँ कुन अवधि हो भनेको छ। अप्सन नम्बर ईमा भनेको छ 2001 देखि 2010, अप्सन नम्बर बीमा 2011 देखि 2020, अप्सन नम्बर सीमा 2021 देखि 2030, अप्सन नम्बर डीमा भनेको छ 2010 देखि 2020 भनेको छ। जैविक विविधता दशक चाहिँ हाम्रो कुन हो त? 2011 देखि 2020 सम्म हो भन्ने कुराहरू चाहिँ मैले पहिला पनि भनिसकेको छु होला, नभने पनि तपाईँले यो चाहिँ रिपोर्ट गर्नु होला है। यो चाहिँ के हो भन्दाखेरि संयुक्त राष्ट्रको चाहिँ महासभाले आफ्नो 65औं अधिवेशनमा चाहिँ सन् 2011 देखि 2020 सम्मको चाहिँ अवधिलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले जैविक विविधता दशक घोषणा गरेको थियो भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। यो कति त 65औं अधिवेशनमा चाहिँ घोषणा गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको उद्देश्य चाहिँ विशेष गरी चाहिँ जैविक विविधता सम्बन्धी चाहिँ रणनीतिक योजनाको चाहिँ कार्यान्वयनमा योगदान पुर्याउनको लागि चाहिँ थियो भनेर चाहिँ सम्झिनु होला है। यसको उद्देश्य चाहिँ ख्याल गर्नु होला है। जैविक विविधता सम्बन्धी चाहिँ के त रणनीतिक योजना कार्यान्वयनमा योगदान पुर्याउनु चाहिँ यसको के थियो त उद्देश्य थियो भनेर तपाईले सम्झिन सक्नुहुन्छ, नभए तपाईले नोट पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। वनस्पति विभागले चाहिँ के त विभागको अनुसार नेपालमा हाल कति प्रजातिका मिचा बाह्य प्रजाति चाहिँ रहेका छन् भनेको छ। यो 2025 को डाटा अनुसार है। पहिला हाम्रो कति थियो त 29 हो कि कति थियो हैन। अहिले नयाँ डाटा अनुसार चाहिँ वनस्पति विभागको चाहिँ यो प्लान्ट फ्याक्ट सिट भनेर चाहिँ 2025 हान्नु भने तपाईँले गुगलमा पनि पाउन सक्नुहुन्छ हैन। अनुसार चाहिँ नेपालमा हाल कति प्रजातिका मिचा बाह्य वनस्पति चाहिँ रहेका छन् भनेको छ। हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ 25 प्रजाति, अप्सन नम्बर बीमा 26 प्रजाति, अप्सन नम्बर सीमा 27 प्रजाति, अप्सन नम्बर डीमा 28 प्रजाति भनेको छ है। यो पनि मैले काहीँ न काहीँ तपाईँलाई रिपिट गरेको छु यो प्रश्न, तपाईँले यसको पनि सही जवाब चाहिँ कमेन्ट बक्समा राख्नु होला है त। यो चाहिँ हाम्रो वनस्पति विभाग अनुसार चाहिँ बाह्य मिचा प्रजाति चाहिँ कति रहेका छन् भन्दाखेरि हाम्रो 27 प्रजातिका रहेका छन् भनेर चाहिँ सम्झिनु होला। पुरानो कतै किताबमा चाहिँ 29 पनि लेखिएको भेटिन्छ, त्यो चाहिँ हाम्रो पुरानो तथ्याङ्क हो भनेर चाहिँ सम्झिनु होला। अहिलेको चाहिँ हाम्रो 2025 मा चाहिँ सार्वजनिक भएको चाहिँ 27 प्रजातिको बाह्य मिचा प्रजाति चाहिँ रहेका छन् भनेर सम्झिन सक्नुहुन्छ है त। यसरी पनि ख्याल गर्ने, कुनै कुराहरू अपडेट पनि भइरहेको हुन्छन्, अपडेट पनि हुन सक्ने है। हामीले चाहिँ लगभग लगभग अपडेटेड प्रश्नहरू उत्तरहरू चाहिँ हामीले राखि नै रहेको हुन्छौँ है त। हामीले मिचा प्रजाति चाहिँ बाह्य कति रहेछन् भन्ने कुराहरू त हेऱ्यौँ होइन, तर मिचा प्रजाति भनेको चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई?
के हो जस्तो लाग्छ हैन? यो मिचाहा प्रजाति भनेको चाहिँ अर्कालाई चाहिँ मिचाहा भनेको चाहिँ मिचिहाल्ने कि दबाइहाल्ने भन्ने हुन्छ नि त हैन। हाम्रो गाउँ समाजमा पनि एक अर्कालाई चाहिँ दबाइहाल्ने, सोझो पाएपछि हेपिहाल्यो भन्छौँ नि हैन। यो त्यस्तै खालको नै हो भनेर चाहिँ तपाईँले सम्झिनु। अहिलेलाई अप्सनमा हेरौँ है त। लोमुख प्रजाति भनेको छ अप्सन नम्बर बीमा बाहिरबाट आई छिटो फैलने र स्थानीय जैविक विविधतामा नकारात्मक असर पार्ने प्रजाति भनेको छ। अप्सन नम्बर सीमा नेपालमै मात्र पाइने रैथाने प्रजाति भनेको छ। अप्सन नम्बर डीमा आर्थिक रूपमा महत्त्वपूर्ण प्रजाति भनेको छ है। यो मिचाहा प्रजाति भनेको चाहिँ आर्थिक रूपमा चाहिँ महत्त्वपूर्ण प्रजाति चाहिँ हुनै सक्दैन है। नेपालमा मात्र पाइने यो चाहिँ रैथाने प्रजाति चाहिँ होइन है, यो बाहिरबाट पनि आउन सक्छ होइन। लोमुख प्रजाति त पटक्कै पनि होइन होइन, तपाईँलाई यो लोमुख त हो जस्तो लाग्दै लाग्दैन। यो मिचाहा प्रजाति भनेको चाहिँ बाहिरबाट आए, त्यस ठाउँमा नभइकन बाहिरबाट आए, अन्यन्त्रबाट आए होइन, आए छिटो फैलने, यो चाहिँ के हुँदो रहेछ त मिचाहा प्रजाति छिटो फैलने रहेछ र स्थानीय जैविक विविधतामा चाहिँ नकारात्मक असर चाहिँ यसले पार्छ है, प्रजातिमा चाहिँ नकारात्मक असर पार्ने भएको कारणले गर्दा यसको राइट एन्सर रहेछ बी भनेर चाहिँ सम्झिनु है। यो हाम्रो चितवनमा चाहिँ विशेष गरी चाहिँ माइक्लिया मिक्रान्था भन्ने चाहिँ के आएको थियो त यो मिचाहा प्रजाति आएको थियो भन्ने छ होइन। यसले के गर्छ त अन्य प्रजातिलाई चाहिँ दबाइदिन्छ। हामी पनि आफूभन्दा सानो पायो भने यसले दबायो हेप्यो भन्छ नि त होइन। त्यस्तै चाहिँ यसमा पनि के हो त मिचाहा प्रजाति भनेको चाहिँ हल्का डन हो भनेर चाहिँ सम्झिनु है। गाउँमा चाहिँ यो चाहिँ डन हो, जङ्गलको पनि यो डन हो, फटा हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसले चाहिँ अन्य प्रजातिलाई चाहिँ असर पुर्याउने रहेछ, मिचिदिने रहेछ, जैविक विविधतामा चाहिँ नकारात्मक असर पार्ने रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यति कुरा ख्याल गरे हुन्छ तपाईँले यस्ता प्रश्नहरू चाहिँ के त अप्सन हेरेर पनि मिलाउन सक्नुहुन्छ होइन। आर्थिक रूपमा अब तपाईँले अध्ययन गर्नु भएको छ भने त एकैपटकमा पनि अप्सन हेरेर पनि ट्याक्कै मिलाउन सक्नुहुन्छ। अप्सन सप्सन केही पनि हेर्नु भएको छैन, केही पनि बुझ्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई गाह्रो पर्ने। तपाईँले यसरी अप्सनहरू चाहिँ हेरेर मजाले ध्यान दिएर पढ्यो भने प्रश्नको उत्तर त्यही नै हुन्छ, तपाईँले मजाले चाहिँ दिन सक्नुहुन्छ भनेर चाहिँ सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ होइन, धेरै ढिला पनि नगरौँ। प्रश्न नम्बर 8 मा भनिएको छ हाल कार्यान्वयनमा रहेको हिरासत तथा कारागार व्यवस्थापन निर्देशिका कुन हो भनेको छ। यो बारम्बार मैले पढाइरहेको प्रश्न चाहिँ मैले राखिदिएको छु है। हाल कार्यान्वयनमा रहेको हिरासत तथा कारागार व्यवस्थापन निर्देशिका कुन हो भनेको छ। अप्सन नम्बर एमा 2075 भनेको छ, अप्सन नम्बर बीमा 2077 भनेको छ, अप्सन नम्बर सीमा भनेको छ 2079 भनेको छ, अप्सन नम्बर डीमा 2081 भनेको छ। हाल कार्यान्वयनमा रहेको हिरासत तथा कारागार व्यवस्थापन निर्देशिका चाहिँ हाम्रो कुन हो भनेको छ। हाम्रो चाहिँ कुन हो त 2079 रहेको छ भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। यो मैले बारम्बार चाहिँ तपाईँलाई अध्ययन गराएको विषयवस्तु हो भनेर चाहिँ सम्झिनु होला है। यो मैले बारम्बार पढाएको छु, यो सोध्न सक्ने खालको प्रश्न पनि हो है। यस्तैबाट सोधेर नै झुकाउने हो तपाईँहरूलाई पनि होइन। अब त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ होइन। यो चाहिँ तपाईँले बुझिसक्नु होला, नआएको साथीहरूले नोट पनि गर्नु होला है त। प्रश्न नम्बर 9 मा रहेको छ पटके कसुरदार भनेको के हो भनेको छ है। पटके कसुरदार भनेको चाहिँ के रहेछ त, कस्तो रहेछ त यो पटके कसुरदार होइन। कसुरदार भनेको चाहिँ कुनै पनि विषयवस्तुमा चाहिँ अभियोग लागेमा है, फेरि ऊ चाहिँ के त अभियोग कसुर लागेमा चाहिँ कसुरदार ठहर चाहिँ भएको होइन, तर त्यसलाई चाहिँ अनुसन्धानको लागि चाहिँ कसुर लागेमा चाहिँ त्यस्तो व्यक्तिलाई आरोप लागेमा होइन, त्यस्तोमा चाहिँ कसुरदार भनिन्छ भनेर चाहिँ सम्झिने है त। अप्सन नम्बर एमा भनेको छ पटक पटक बारम्बार फौजदारी कसुर गर्ने व्यक्ति भनेको छ है। अप्सन नम्बर बीमा कसुर नगरेको व्यक्ति भनेको छ। अप्सन नम्बर सीमा पहिलो पटक चाहिँ कसुर गर्ने व्यक्ति भनेको छ। अप्सन नम्बर डीमा मुद्दा विचारधानी रहेको व्यक्ति भनेको छ है। हाम्रो चाहिँ पटके कसुरदार भनेको चाहिँ पटक पटक, पटके भन्नु साथ पटक पटक होइन, बारम्बार होइन, दोहोऱ्याउने, एउटै कामलाई चाहिँ 2-3 पटक चाहिँ दोहोऱ्याइदिने होइन, त्यस्तो खालकोलाई चाहिँ हामी के भन्ने रहेछौँ त पटके कसुरदार, बारम्बार फौजदारी कसुर गर्ने व्यक्तिलाई चाहिँ पटके कसुरदार भन्दो रहेछौँ भनेर चाहिँ सम्झिने है। कहिले कसो सोध्न सक्छ पटके कसुरदार भनेको कस्तो खालकोलाई चाहिँ हामी पटके कसुरदार भन्छौँ भनेर सोध्न सक्छ। पटक पटक बारम्बार चाहिँ के त फौजदारी कसुर गर्ने व्यक्तिलाई चाहिँ पटके कसुरदार चाहिँ भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है। 9 को राइट एन्सर रहेको छ ए भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। सरी, प्रश्न नम्बर 10 मा दिएको छ हिउँ चितुवा विश्वका कति देशमा पाइन्छ भनेको छ है। हिउँ चितुवा चाहिँ विश्वको चाहिँ कतिवटा देशमा चाहिँ पाइन्छ भनेको छ होइन। यो चाहिँ हिमालकी रानी पनि कसलाई भनिन्छ त हिउँ चितुवालाई नै भनिन्छ। हिमाली राजदूत पनि हामी केलाई भन्छौँ त राजदूत भनेर पनि हिउँ चितुवालाई चिन्छौँ होइन। हिमालकी रानी भनेर हिउँ चितुवालाई चिन्छौँ भन्ने कुरा तपाईँलाई थाहा नै छ होइन।
यो चाहिँ कतिवटा देशमा पाइँदो रहेछ भनेको छ। यो विशेष गरी नेपालमा त पाइन्छ पाइन्छ हैन, यो कुरा चाहिँ तपाईलाई थाहा भएकै हो हैन। हिमाली भेगतिरका साथीहरूले चाहिँ कतै भेट्नु पनि भयो होला, देख्नु पनि भयो होला हैन। यो चाहिँ नेपालमा पनि पाइन्छ हिउँ चितुवा भने। त्यसै गरी कतिवटा देशहरूमा चाहिँ यो हिउँ चितुवा पाइँदो रहेछ त, कतिको लोकमा चाहिँ रहेछ त यो हैन, लोकमुखमा चाहिँ रहेछ भन्ने कुराहरू हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ 10 देश भनेको छ, अप्सन नम्बर बीमा 12 देश भनेको छ, अप्सन नम्बर सीमा सरी अप्सन नम्बर बीमा 11 देश भनेको छ, अप्सन नम्बर सीमा 12 देश भनेको छ, अप्सन नम्बर डीमा 13 देश भनेको छ है। हाम्रो प्रश्न नम्बर 10 को राइट एन्सर रहेको छ सी है। 12वटा देशमा चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिने है। एक दर्जन देशमा, एक दर्जन देशमा चाहिँ यो पाइँदो रहेछ भनेर पनि सम्झिन सकिन्छ है। कहिले कहिले यसरी पनि याद गर्न सकिन्छ हैन। हिउँ चितुवा चाहिँ एक दर्जन भएको देशमा चाहिँ पाइँदो रहेछ। एक दर्जनमा कति हुन्छ त? 12 हुन्छ भनेर चाहिँ सम्झिने हैन। हिउँ चितुवा चाहिँ एक दर्जन भएको देशमा पाइँदो रहेछ। यसलाई चाहिँ हिमालकी रानी भनिन्छ है। हिमालकी रानी चाहिँ कसलाई भनिन्छ त? हिउँ चितुवालाई भनिँदो रहेछ भनेर सम्झिने। यो विश्वका चाहिँ 12वटा देशमा, एक दर्जन देशमा चाहिँ पाइँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ है त। 10 को राइट एन्सर रहेको छ सी भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ वन्यजन्तु आरक्षण नियमावली 2034 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो भनेको छ है। वन्यजन्तु आरक्षण नियमावली 2034 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो भनेको छ। अप्सन नम्बर एमा 2034 साल असार 24 गते भनेको छ है। अप्सन नम्बर एमा 2034 साल असार 24 गते भनेको छ। अप्सन नम्बर बीमा 2034 साल साउन 24 गते भनेको छ। अप्सन नम्बर बीमा 2034 साल भदौ 24 गते भनेको छ। अप्सन नम्बर डीमा 2034 साल साउन 28 गते भनेको छ है। वन्यजन्तु आरक्षण नियमावली 2034 पनि रहेछ भनेर सम्झिने है। वन्यजन्तु आरक्षण नियमावली कति रहेको छ भनेर पनि सोध्न सक्छ, 2034 रहेको छ भनेर पनि ख्याल गर्ने है। यस्तो सामान्य कुराहरू पनि कहिलेकाहीँ चाहिँ तपाईहरुलाई सोध्न सक्छ है, नझुकिने नआत्तिने है। तपाईले प्रश्नमा पनि के त उत्तर भेटाउन सक्नुहुन्छ है त। यो चाहिँ कहिले राजपत्रमा प्रकाशित गरिएको छ भनेको छ, कहिले चाहिँ यो चाहिँ राजपत्रमा चाहिँ प्रकाशित भएको रहेछ भन्ने कुराहरू हेरौँ है त। हामीले अप्सन त हेरिसक्यौँ, अब यसको चाहिँ सही उत्तर चाहिँ कुन होला त तपाईले पनि के त कमेन्ट बक्समा चाहिँ राख्नु होला है त। हाम्रो चाहिँ यसको 11 को चाहिँ वन्यजन्तु आरक्षण नियमावली 2034 चाहिँ साउनको चाहिँ 24 गते चाहिँ यसको के भएको हो त नेपाल राजपत्रमा चाहिँ प्रकाशित भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है। यस्तो मितिहरू पनि तपाईहरुलाई कहिलेकाहीँ सोध्न सक्छ, तपाईले ख्याल गर्ने है त। 2034 साल साउन 24 गते चाहिँ के त नेपाल राजपत्रमा चाहिँ प्रकाशित गरिएको रहेछ भनेर तपाईले ख्याल गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। यसमा चाहिँ क्लियर हुनुहुन्छ हैन, यो सामान्य प्रश्न नै हो, तपाईले नोट पनि गर्न सक्नुहुन्छ हैन। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ जलपंक्षी गणना 2082 कहिले सम्पन्न भएको थियो भनेको छ है। जलपंक्षी चाहिँ गणना चाहिँ 2082 सालमा चाहिँ कहिले सम्पन्न भएको थियो भनेको छ। अप्सन नम्बर एमा माघ 1 गते, अप्सन नम्बर बीमा माघ 2 गते, अप्सन नम्बर सीमा माघ 4 गते, अप्सन नम्बर डीमा माघ 5 गते भनेको छ है। हाम्रो 2082 चाहिँ मा चाहिँ जलपंक्षी गणना भएको रहेछ हैन। जलपंक्षी गणना चाहिँ कहिले सम्पन्न भएको हो भनेको छ। हाम्रो चाहिँ कहिले सम्पन्न भएको रहेछ त हाम्रो विक्रमसम्म 2082 माघ 4 गते चाहिँ भएको हो भनेर चाहिँ सम्झिने है। यसको राइट एन्सर रहेको छ सी भनेर तपाईले सम्झिन सक्नुहुन्छ। जलपंक्षी गणना 2082 चाहिँ माघ 4 गते चाहिँ के त सम्पन्न भएको हो भनेर चाहिँ तपाईले के त ख्याल गर्न सक्नुहुन्छ है त हैन। हाम्रो कहिले काहीँ सोध्न सक्छ यस्तो नयाँ अपडेटेड कुराहरू, यो तत्कालको कुरा भएको कारणले गर्दा तपाईले नोट पनि गर्नुहोला। जलपंक्षी गणना 2082 माघ 4 गते चाहिँ सम्पन्न भएको हो भनेर चाहिँ ख्याल गर्नुहोला है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। नेपालमा पहिलो माछा संरक्षण क्षेत्र चाहिँ कहिले संरक्षण गरिएको हो भनेको छ है। हाम्रो चाहिँ नेपालमा पहिलो माछा संरक्षण क्षेत्र चाहिँ कहिले घोषणा गरिएको हो भनेको छ। यस्तो प्रश्नहरू पनि तपाईलाई नयाँ अपडेटेड प्रश्नहरू पनि के त सोध्न सक्छ। यस्ता कुराहरू चाहिँ तपाईले ख्याल गर्ने है त। हाम्रो चाहिँ कहिले रहेछ त? अप्सन नम्बर एमा 2082 पुस 20 गते, अप्सन नम्बर एमा भनेको छ 2082 पुस 22 गते, अप्सन नम्बर सीमा 2082 माघ 1 गते, अप्सन नम्बर डीमा 2082 पुस 25 गते भनेको छ। नेपालमा चाहिँ पहिलो माछा संरक्षण क्षेत्र चाहिँ कहिले घोषणा गरिएको हो भन्दाखेरि हाम्रो 2082 पुस 25 गते है।
2082 पुस 25 गते चाहिँ हाम्रो के त नेपालमा पहिलो माछा संरक्षण क्षेत्र चाहिँ घोषणा गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है। प्रश्न नम्बर 13 को राइट एन्सर रहेको छ डी भनेर तपाईले सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 नेपाल सरकारद्वारा कहिले खारेज गरिएको थियो भनेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधिको कति त 71 पनि रहेछ हैन, भने कहिले खारेज गरिएको चाहिँ थियो भनेर चाहिँ यो एकपटक सोधिसकेको प्रश्न जस्तो लाग्छ मलाई कता कता हैन। फेरि पनि कहीँ कतै यस्तो पुरानो तिथिमितिहरू पनि के त सोधिन सक्छ है, यस्तो कुराहरू पनि ख्याल गर्ने। अप्सन नम्बरमा जाउँ। अप्सन नम्बर एमा भनेको छ 2077 पुस 11 गते भनेको छ। अप्सन नम्बर बीमा भनेको छ 2077 माघ 11 गते भनेको छ। अप्सन नम्बर सीमा भनेको छ 2077 माघ 14 गते भनेको छ। अप्सन नम्बर डीमा भनेको छ 2077 पुस 1 गते भनेको छ है। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 चाहिँ हाम्रो 2077 माघ 11 गतेमा चाहिँ के गरेको त खारेज गरिएको है। कहिले कसो खारेज गरेको चिजहरू पनि के त सोध्दो रहेछ है। यो विगतमा कता सोधे जस्तो लाग्छ तपाईहरुलाई पनि काहीँ न काहीँ कतै न कतै प्रदेशमा पनि यस्तो खालको प्रश्नहरू पनि झुक्क्याउनलाई सोधिन सक्छ, तपाईले चाहिँ ख्याल गर्ने है त। प्रश्न नम्बर 14 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। विदेशी मुलुकलाई उपलब्ध गराएको वन्यजन्तुको वार्षिक विवरण वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष समाप्त भएको मितिले कति समयभित्र सङ्घीय संसदको सम्बन्धित समिति समक्ष पेश गर्नुपर्छ भनेको छ है। यो प्रश्न पनि मैले अघिल्लो भिडियोमा कतै न कतै पढाएको छु, निकै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ है। यस्तो प्रश्नहरू चाहिँ कुनै न कुनै प्रदेशमा सोध्न सक्छ, तपाईले नोट पनि गर्नु होला है। के त विदेशी मुलुकलाई चाहिँ उपलब्ध गराएको वन्यजन्तु भनेको छ। जस्तो कि हामीले रुद्रकली र खगेन्द्रकलीलाई चाहिँ हामीले कहिले पठायौँ त विक्रमसम्म 2082 पुस 1 गते चाहिँ कहाँ त पठायौँ त हामीले कतारी राजालाई चाहिँ उपहार स्वरूप चाहिँ पठाएको वन्यजन्तु हो। यदि त्यस्तै खालको वन्यजन्तु चाहिँ हामीले पठायौँ या रुद्रकली र खगेन्द्रकलीलाई पनि लिन सक्नुहुन्छ, विदेशी मुलुकलाई चाहिँ हामीले वन्यजन्तु त उपलब्ध गराएको हो नि त। त्यस्तो उपलब्ध गराएको वार्षिक विवरण चाहिँ वन तथा वातावरण मन्त्रालय आर्थिक वर्ष समाप्त भएपछि चाहिँ कति समयभित्र है, कति समयभित्र भनेको छ। यो कुरालाई चाहिँ ख्याल गर्नु प्रश्नले चाहिँ यहाँ मागेको छ। सङ्घीय संसदको सम्बन्धित समितिमा चाहिँ के गर्नु पर्दो रहेछ त पेश गर्नु पर्दो रहेछ भनेको छ। हामीले चाहिँ कति समयभित्र चाहिँ पेश गर्नु पर्दो रहेछ भन्ने कुराहरू हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ 1 महिनाभित्र भनेको छ। अप्सन नम्बर बीमा 2 महिनाभित्र भनेको छ। अप्सन नम्बर 3 मा भनेको छ 3 महिनाभित्र भनेको छ। अप्सन नम्बर डीमा 6 महिनाभित्र भनेको छ है। विदेशी मुलुकलाई उपलब्ध गराएको वन्यजन्तु वार्षिक विवरण चाहिँ वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष समाप्त भएको है 3 महिनाभित्र है, 3 महिनाभित्र चाहिँ के गर्छ त विदेशी मुलुकलाई चाहिँ उपलब्ध चाहिँ गराएको वन्यजन्तुको चाहिँ 3 महिनाभित्र सङ्घीय संसदको सम्बन्धित समितिमा चाहिँ के गर्छ त पेश गर्छ भनेर चाहिँ तपाईले सम्झिन सक्नुहुन्छ है। 15 को राइट एन्सर रहेको छ सी 3 महिनाभित्र भनेर चाहिँ तपाईले ख्याल गर्नुहोला। यो प्रश्न चाहिँ निकै भिभिआइरहेको छ, कतै न कतै चाहिँ तपाईलाई सोध्न सक्छ है 3 महिनाभित्र भनेर तपाईले ख्याल गरि नै हाल्नुहोला। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ जाउँ। प्रश्न नम्बर 16 मा दिएको छ वन क्षेत्रको गुरु योजनाले सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई कसरी राखेको थियो भनेको छ है। वन क्षेत्रको चाहिँ गुरु योजनाले, वन क्षेत्रको गुरु योजनाले चाहिँ सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई है, विशेष गरी चाहिँ कसलाई त सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई कसरी राखेको थियो भनेको छ। अप्सन नम्बर एमा दोस्रो प्राथमिकता प्राप्त कार्यक्रम भनेको छ। अप्सन नम्बर बीमा पहिलो प्राथमिकता प्राप्त कार्यक्रम भनेको छ। अप्सन नम्बर सीमा तेस्रो प्राथमिकता प्राप्त कार्यक्रम भनेको छ। अप्सन नम्बर डीमा विशेष कार्यक्रम भनेको छ है। हाम्रो चाहिँ प्रश्न नम्बर 16 को राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिने है। पहिलो प्राथमिकता प्राप्त कार्यक्रममा चाहिँ सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई चाहिँ वन क्षेत्रको गुरु योजनाले चाहिँ के त राखेको थियो भनेर चाहिँ सम्झिने है। पहिलो प्राथमिकताका लागि चाहिँ प्राथमिकताका रूपमा चाहिँ के त वन क्षेत्रको गुरु योजनाले चाहिँ सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई चाहिँ त्यसरी चाहिँ राखिएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ। 16 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है। कहिले कसो यस्तो प्रश्नहरू पनि के त गर्न सक्छ। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 मा रहेको छ वनस्पति विभागको हैन अनुसार नेपालमा हाल कति प्रजातिका झ्याउ लिचेन चाहिँ पाइन्छ भनेको छ है। हाम्रो चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ हाल चाहिँ कति प्रजातिका चाहिँ लिचेन झ्याउ चाहिँ पाइन्छ भनेको छ। हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ 986 भनेको छ, 986 भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा भनेको छ 1036 भनेको छ। अप्सन नम्बर सीमा 1086 भनेको छ। अप्सन नम्बर डीमा भनेको छ 1106 भनेको छ है। वनस्पति विभागको चाहिँ 2025 को चाहिँ के त तथ्याङ्क अनुसार चाहिँ नेपालमा कति प्रजातिका झ्याउ छन् भन्ने कुराहरू दिएको छ। हाम्रो 17 को राइट एन्सर रहेको छ सी है, हजार चाहिँ 1076 है, नै 1086, 1086 वटा चाहिँ के रहेका छन् त 1086 वटा चाहिँ झ्याउ रहेका छन् भनेर चाहिँ सम्झिने है। 1086 वटा चाहिँ झ्याउ रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ भने बाह्य मिचा प्रजाति चाहिँ हाम्रो कतिवटा रहेछन् त 27 चाहिँ के त बाह्य मिचा प्रजाति रहेछन् भनेर चाहिँ सम्झिने। यो रिपोर्टलाई पनि एकपटक चाहिँ तपाईँले हेरेर जानु होला है त। गुगलमा यो ठ्याक्क सर्च गर्न साथ यो प्लान्ट फ्याक्ट सिट 2025 भनेर चाहिँ सर्च हान्नु भने तपाईँले पाइ नै हाल्नुहुन्छ। वनस्पति विभागभित्र गए तपाईँले वेबसाइटमा गए चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ है त। त्यसमा गएर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 17 को राइट एन्सर रहेको छ सी भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। हजार कति त 86 भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। प्रश्न नम्बर 18 मा रहेको छ नेपालको पहिलो भूपरिधि कार्यक्रम कुन हो भनेको छ। नेपालको चाहिँ पहिलो भूपरिधि कार्यक्रम कुन हो भनेको छ। अप्सन नम्बर एमा चितवन अन्नपूर्ण भूपरिधि भनेको छ। अप्सन नम्बर बीमा तराई भूपरिधि भनेको छ। अप्सन नम्बर सीमा पवित्र हिमाली भूपरिधि भनेको छ। अप्सन नम्बर डीमा कैलाश पर्वतीय भूपरिधि भनेको छ है। नेपालमा चाहिँ पहिलो भूपरिधि कार्यक्रम चाहिँ कुन हो भनेको छ। हाम्रो 18 को चाहिँ राइट एन्सर रहेको छ बी है, तराई भूपरिधि चाहिँ कार्यक्रम रहेको हो भनेर चाहिँ सम्झिन सकिन्छ। नेपालको पहिलो भूपरिधि कार्यक्रम कुन रहेछ त तराई भूपरिधि रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 18 को राइट एन्सर रहेको छ बी भनेर तपाईँले यसरी सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। प्रश्न नम्बर 19 मा रहेको छ वन तथा वातावरण मन्त्रालयको दीर्घकालीन सोच के रहेको छ भनेको छ है। हाम्रो चाहिँ वन तथा वातावरण मन्त्रालयको दीर्घकालीन चाहिँ सोच के रहेको छ भनेको छ। भविष्यका लागि चाहिँ सोच चाहिँ के रहेछ भनेको छ हाम्रो वन तथा वातावरण मन्त्रालयको। अप्सन नम्बर एमा भनेको छ औद्योगिकरण मार्फत मात्र आर्थिक वृद्धि गर्ने भनेको छ है। हाम्रो चाहिँ औद्योगिकरणहरूले उद्योग धन्दाबाट मात्र के त आर्थिक वृद्धि गर्ने भनेको छ। अप्सन नम्बर बीमा समृद्धिका लागि चाहिँ वन भनेको छ। अप्सन नम्बर सीमा भनेको छ वन क्षेत्रलाई कृषि क्षेत्रमा रूपान्तरण गर्ने। अप्सन नम्बर डीमा भनेको छ प्राकृतिक स्रोतको असीमित दोहन गर्ने भनेको छ है। हाम्रो चाहिँ वन तथा वातावरण मन्त्रालयको दीर्घकालीन सोच चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो समृद्धिका लागि वन होइन, कति मिठो शब्द छ होइन, समृद्धिका लागि चाहिँ वन है। त्यो चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालय, अहिले चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालय चाहिँ सङ्घीय चाहिँ चेन्ज भएको छ है। कृषि वन तथा वातावरण मन्त्रालय छ है, यसमा चाहिँ नझुकिने। त्यो चाहिँ अहिले चाहिँ हाम्रो कृषि मन्त्रालयलाई पनि, कृषि मन्त्रालय र वन मन्त्रालयले चाहिँ एकै ठाउँमा राखेर चाहिँ जोडेर मर्ज गरेर चाहिँ कृषि वन तथा वातावरण मन्त्रालय भनेर चाहिँ मन्त्रालयको नाम चाहिँ चेन्ज गरिएको छ बालेन सरकारले होइन। तपाईँको मन्त्रालय घटाएको छ नि त होइन, अगाडि चाहिँ कृषि पनि छ भनेर चाहिँ सम्झिने भने यसले चाहिँ समृद्धिका लागि वन चाहिँ के त दीर्घकालीन सोचका रूपमा चाहिँ राखेको छ, अगाडि सारेको छ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ नेपालमा सामुदायिक वन हस्तान्तरण कार्य कहिलेदेखि सुरु भएको हो भनेको छ है। नेपालमा चाहिँ कहिलेदेखि चाहिँ वन हस्तान्तरण कार्य चाहिँ सुरु भएको हो भनेको छ। हेरौँ है त। सामुदायिक वन चाहिँ हस्तान्तरण गर्न सुरु भयो नि त होइन, कहिलेदेखि चाहिँ सुरु भएको रहेछ भनेर चाहिँ हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ 2044-45 भनेको छ। अप्सन नम्बर बीमा भनेको छ 2040-41 भनेको छ। अप्सन नम्बर सीमा 2035-36 भनेको छ। अप्सन नम्बर डीमा भनेको छ 2049-50 भनेको छ है। नेपालमा सामुदायिक वन हस्तान्तरण कार्य चाहिँ कहिलेदेखि सुरु भएको हो भन्दाखेरि चाहिँ 44-45 सालदेखि चाहिँ के त सुरु भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है। यसको कानुनी मान्यता चाहिँ हाम्रो चाहिँ यो हाम्रो वन ऐन 2049 ले चाहिँ दियो, तर हस्तान्तरण चाहिँ 2044-45 देखि चाहिँ सुरु गरिएको रहेछ भनेर चाहिँ तपाईले ख्याल गर्न सक्नुहुन्छ। 20 को राइट एन्सर रहेको छ ए भनेर तपाईले सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ जाउँ। प्रश्न नम्बर 21 मा रहेको छ, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ है। हाम्रो चाहिँ जडीबुटी उत्पादन तथा कम्पनी लिमिटेडको स्थापना चाहिँ कहिले भएको हो भनेको छ। हाम्रो चाहिँ कहिले भएको रहेछ हेरौँ है त। अप्सन नम्बर एमा 2035 साल भनेको छ, अप्सन नम्बर बीमा 2038 साल भनेको छ, अप्सन नम्बर सीमा 2042 साल भनेको छ, अप्सन नम्बर डीमा 2046 साल भनेको छ है। हाम्रो चाहिँ के त जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको स्थापना चाहिँ कहिले भएको हो भन्दाखेरि विक्रमसम्म 2038 सालमा चाहिँ यसको स्थापना भएको भनेर चाहिँ तपाईहरुले ख्याल गर्ने है। 21 को राइट एन्सर रहेको छ बी भनेर तपाईले सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 22 तर्फ जाउँ। यो चाहिँ तपाईले 38 साल भनेर चाहिँ तपाईले ट्याक्क टिपोट पनि गर्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 22 तर्फ जाउँ। वन नियमावली 2079 अनुसार कति प्रजातिका गैरकाष्ठ वन पैदावार राजस्व निर्धारण गरिएको छ भनेको छ है। हाम्रो चाहिँ कति प्रजातिका गैरकाष्ठ वन पैदावारको चाहिँ राजस्व निर्धारण गरिएको रहेछ भनेको छ। अप्सन नम्बर एमा 164 भनेको छ, अप्सन नम्बर बीमा 245 भनेको छ, अप्सन नम्बर सीमा 345 भनेको छ, अप्सन नम्बर डीमा 445 भनेको छ है। वन नियमावली 2079 अनुसार चाहिँ कति प्रजातिका गैरकाष्ठ वन पैदावारको राजस्व निर्धारण गरिएको छ भनेको छ। हाम्रो 22 को राइट एन्सर रहेको छ सी है। 345 वटाको चाहिँ के त राजस्व निर्धारण गरिएको छ भनेर चाहिँ तपाईले सम्झिन सक्नुहुन्छ है त। 22 को राइट एन्सर रहेको छ सी भनेर तपाईले सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ जाउँ। प्रश्न नम्बर 23 मा रहेको छ, नेपाल सरकारले उपहार स्वरूप दिएको दुई हात्ती कतार कहिले पठाएको थियो भनेको छ है। अघि नै मैले भनिसकेँ यो कुरा, यो प्रश्नको उत्तर चाहिँ हैन, मैले माथि नै के पढाउँदाखेरि तपाईलाई यो प्रश्नको चाहिँ उत्तर राखिसकेको थिएँ। नेपाल सरकारले चाहिँ उपहार स्वरूप दिएको चाहिँ दुई हात्ती रुद्रकली र खगेन्द्रकलीलाई चाहिँ कहिले चाहिँ पठायो, नेपालदेखि कहिले पठायो त? अप्सन नम्बर एमा 2082 पुस 2 गते भनेको छ, अप्सन नम्बर बीमा भनेको छ 2082 पुस 1 गते भनेको छ, अप्सन नम्बर सीमा भनेको छ 2082 मक्सिर 29 गते भनेको छ, अप्सन नम्बर डीमा 2082 पुस 5 गते भनेको छ है। नेपाल सरकारले उपहार स्वरूप दिएको हात्ती चाहिँ कहिले पठाएको भन्ने कुरा तपाईले कमेन्ट बक्समा चाहिँ राख्नु होला है। यसलाई चाहिँ चट्ट कमेन्ट बक्समा राख्नु होला। कति साथीहरूले मिलाउनु हुँदो रहेछ, कति साथीहरूले ध्यान दिएर हेर्नु भएको रहेछ रहन्छ भन्ने कुरा यहाँबाट चाहिँ थाहा हुन्छ है त। यसको प्रश्नको उत्तर चाहिँ मैले माथि नै भनिदिइसकेको छु है, मैले भनिनँ है त। त्यसै गरी प्रश्न नम्बर 24 तर्फ जाउँ। प्रश्न नम्बर 24 मा रहेको छ, कार्बन उत्सर्जन गर्ने मुलुकहरूको सूचीमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ भनेको छ है। कार्बन उत्सर्जन गर्ने मुलुकहरूको सूचीमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ भनेको छ। 90औं भनेको छ, अप्सन नम्बर बीमा 93औं भनेको छ, अप्सन नम्बर सीमा 95औं भनेको छ, अप्सन नम्बर डीमा 100औं भनेको छ। कार्बन उत्सर्जन गर्ने मुलुकहरूको सूचीमा नेपाल विश्वको चाहिँ 95औं स्थानमा रहेको छ भनेर चाहिँ तपाईले ख्याल गर्न सक्नुहुन्छ है। यो हालको कुरामा है, यो तलमाथि पनि हुनसक्छ, पछि तथ्याङ्कीय कुराहरूमा चाहिँ पछि चाहिँ चेन्ज पनि हुनसक्छ, अगाडि पनि चेन्ज हुन्छ। यो चाहिँ अहिले हाल चाहिँ हाम्रो 95औं स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ तपाईले ख्याल गर्न सक्नुहुन्छ। 24 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 25 तर्फ जाउँ। प्रश्न नम्बर 25 मा रहेको छ, राष्ट्रिय हार्मोनियम तथा वनस्पति प्रयोगशाला चाहिँ कहाँ अवस्थित छ भनेको छ। यो राष्ट्रिय हार्मोनियम तथा वनस्पति प्रयोगशाला चाहिँ कहाँ अवस्थित छ भनेको छ। यो प्रश्न पनि मैले कहीँ कतै चाहिँ तपाईहरुको लागि चाहिँ मैले राखेको थिएँ होला, नराखे पनि तपाईले अब चाहिँ हेर्नु है त। यो चाहिँ अप्सन नम्बर एमा भनेको छ थापाथली काठमाडौँ भनेको छ, अप्सन नम्बर बीमा गोदावरी ललितपुर भनेको छ, अप्सन नम्बर सीमा भनेको छ खुमल टावर ललितपुर भनेको छ, अप्सन नम्बर डीमा सुन्दरी जल काठमाडौँ भनेको छ है। हाम्रो चाहिँ राष्ट्रिय हार्मोनियम तथा वनस्पति प्रयोगशाला चाहिँ हाम्रो कहाँ रहेको छ त? गोदावरी ललितपुरमा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 25 को राइट एन्सर रहेको छ बी भनेर तपाईले सम्झिन सक्नुहुन्छ है त। आजलाई यति नै गरौँ हैन, प्रश्न नम्बर 25 सम्म गरौँ। अन्य प्रश्नहरू चाहिँ अर्को भिडियो मार्फत चाहिँ हामीले तपाईहरुमाझ ल्याउने नै छौँ हैन। हाम्रो भिडियो के कस्तो लाग्यो, प्रश्नहरू के कस्ता लागे, सजिला अप्ठ्यारा हैन, तपाईले नआएको प्रश्नहरू चाहिँ तल कमेन्ट बक्समा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो हैन, धेरै साथीहरूले चाहिँ माया देखाउनु भएको छ हैन, त्यो माया चाहिँ तपाईहरुले देखाइराख्नु होला हैन। हामी पनि नयाँ नयाँ प्रश्नहरू चाहिँ तपाईहरु माझ राख्ने नै छौँ। आजलाई यति नै हैन, छुट्यौँ। धेरै धेरै माया छ, अन्तिमसम्म भिडियो हेरिदिनु भयो। तपाईहरुलाई पनि मैले के त सही कमेन्ट चाहिँ राख्नको लागि चाहिँ माथि प्रश्न चाहिँ दिइसकेको छु। त्यसको उत्तर चाहिँ तपाईले अब कमेन्ट बक्समा चाहिँ राखेर चाहिँ जान सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ, अर्को भिडियोमा चाहिँ हामी भेट्ने नै छौँ। हस्त, धन्यवाद।